नाम शान्तिदेवी घिमिरे, नेपाल अर्ग्यानिक कफी प्रोडक्ट्सको सञ्चालिका। हामीले फलफुलको साथमा कफी पनि रोपेका थियौँ 2034-35 सालतिर। अनि जब हामीले कफी खेती सुरु गरियो, रोप्न सुरु गरियो र आफूले त्यो कफी रोपिसकेपछि त्यसको बारेमा पनि पत्र पत्रिकाहरूमा हामीले खोज्ने, त्यस सम्बन्धी जानकारी लिने र आफूले लिएको जानकारी अरूलाई पनि सेयर गर्ने हाम्रो बानी। माओवादी द्वन्द्वले गर्दाखेरि हाम्रो माग यहाँ काठमाडौँ पोखरा उहाँ अब माल बनिरहेको छ, बाटा बन्द छन्। यी विविध कारणले गर्दा हामी यहाँ काठमाडौँ सिफ्ट हुन परेको हो। 2035 सालबाट खेती गऱ्यौँ अनि 45-46 सालबाट हामीले कफी बनाउन सुरु गऱ्यौँ र 52 सालमा दर्ता गरियो र दर्ता गरेर अनि त्यसपछि त्यसरी हामी नेपाल अर्ग्यानिक कफी उद्योग भनेर मेरै नाममा दर्ता गरेर अनि मैले नै यसको बारेमा यो कफीलाई महिला उद्यमी भएर नै काम गरेर जाने हो भन्ने मलाई भित्रैबाट इच्छा भयो र पारिवारिक सपोर्ट पनि भयो।
तपाईँलाई कहिले?
त्यो समय म्यानेज गर्नलाई म बिहान 4 बजे उठ्थेँ अनि 4 बजे उठेर घरको काम सक्थेँ अनि त्यसपछि खाना बनाउने गर्ने पनि छिटछिटो गरेर सकेर वस्तुको पनि त्यही अनुसार वस्तुलाई पनि खाना घाँसपातको सबै व्यवस्था मिलाएर अनि त्यसपछि भिजिटरहरूलाई पनि त्यही अनुसार ब्रिफिङ गरेर अनि त्यहाँबाट बचेको समयमा समय कति पनि खेर नफालेर अनि त्यसपछि माल बनाउने, अनि त्यसपछि माल अर्डर अनुसारको रेडी बनाएर राखिदिने अनि त्यसपछि गाह्रो त हुन्थ्यो तर बिक्री गरेर पैसा समाउँदा आनन्द लाग्थ्यो। आफूले मेहनत गरेको कमाइ आफूले लिँदाखेरि त आफ्नो स्वइच्छा अनुसार खर्च गर्न पाइयो, आफूमा आत्मबल बढ्यो। गरे के हुँदैन र शिरमा छोरा मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन। छोरा मान्छे छोरी मान्छे अब एक रथका दुई पाङ्ग्रा, अब दुवै पाङ्ग्रा बराबर भयो भने पो गन्तव्य दूरीमा समयमा पुग्न सकिन्छ।
पहिलो स्टेप ड्राई भयो अनि दोस्रो स्टेप पार्चमेन्ट भयो। यो क्लिन बिन भुट्न तयारी अवस्थाको कफी।
विदेशमा कहीँ देख्दा कफीका ठाउँ ठाउँमा पसल, कसरी आयोला ऊ बेला अक्कल भनी ठान्यौँ आफूलाई सफल। मिसनहरू प्रदर्शनी मेलामा फर्स्ट भएर अनि पुरस्कारहरू लिन पाइयो र हाम्रो 2054 सालमा दिपेन्द्र सरकारबाट उद्घाटन भएको थियो बुटवलमा राष्ट्रिय औद्योगिक मेला प्रदर्शनी थियो। त्यति बेला पनि उत्कृष्ट महिला उद्यमी भनेर दिपेन्द्र सरकारलाई हाम्रो उतातिर अर्को फ्याक्ट्रीमा छ त्यो फोटो, अनि उहाँले हेर्नुभयो अनि त्यसपछि हेरेर यो कफीको बिरुवादेखि प्याकेजिङसम्मको हामीले सबै त्यहाँ स्टलमा सजाएका थियौँ। अनि उहाँले हेरेर ए के छ त समस्या, राम्रो गर्नुभएको रहेछ भनेर भन्नुभयो। यसको समस्या धेरै सम्भावना हाम्रो नेपालमा यो कफीको भएको हुँदाखेरि सरकार यसलाई किसानहरूलाई एकदम सुलभ मूल्यमा सुलभ तरिकाबाट ऋण प्रवाह गर्नुभयो भनेदेखि धेरैभन्दा धेरै खेती बढाएर आफ्नो देशलाई पुर्याएर बाहिर निर्यात गरेर डलर भित्रिने खेती रहेछ सरकार, यसमा धेरै यहाँहरूको सरकारको ध्यान जाओस् भनेर हामीले भनेका थियौँ। माग तपाईँको यस्तो राम्रो यो सबैलाई फाइदा हुने किसिमको माग राख्नुभएको पुरा हुन्छ, धैर्य राखेर गर्नुहोस्, पुरा हुन्छ भन्नुभएको थियो। अब यस्तो भइदियो, हामीले उत्पादन गर्छौँ, अब एक दुई बिल त्यो उधारो दिनुपर्छ अनि त्यसपछि पैसा उठ्दैन। अनि कतिलाई त यो उसमा कोभिडको उसमा अब कति यो बन्द भए, कति विस्थापित हुन पर्यो, त्यो बेलाको पनि हामीले सहन गर्न पर्यो। यस्ता यस्ता चुनौतीहरू त कति खेप्दै आइएको छ। र पनि अब हिम्मत नहारेर व्यवसाय गर्नलाई धेरै चुनौतीहरू सहन पर्दो रहेछ। र पनि गर्दै आउँदाखेरि यो अवस्थामा आइयो। अहिले त यस्तो कफी यस्तो सर्टेज भएको अवस्था छ कि अहिले कफी हाम्रो ग्राहकले कफी मागिरहनु भएको छ, हामीले पुर्याउन सकेको अवस्था छैन। त्यस्तो कफीको माग बढेर आएको छ अहिले भनी 8-10 हजार जति कफी सप पनि भइसकेका छन् भनी अब त्यो कफी सपमा पनि त्यसरी यही कफीमा लागेर कतिलाई रोजगार मिलेको छ। युवाहरू कफी प्रेमी भएर अहिले आएर कफी कल्चरको कति राम्रो विकास भएको छ। अब धेरैभन्दा धेरैलाई रोजगार मिल्ने यस्तो पेसा अपनाइएछ र यसमा लागेर आफू मात्रै नभएर अरूलाई पनि यसबाट फाइदा भएको छ। हाम्रैमा पनि अब लगभग 10-15 जना जति हाम्रो स्टाफहरू पनि यसैबाट आफ्नो घर व्यवसाय चलाउनु भएको छ होइन। यही कफीबाट आफ्नो उहाँले घर चलाउनु भएको छ, ठिकै गरिएछ जस्तो लागेको छ।
चाहिँ सामान्यतया टिचिङ व्यवसाय गर्दै गर्थेँ र 35 सालमा 2-4 बोट कफी रोपेर सुरुवात गरियो। त्यस पछाडि त्यो एग्रो फरेस्ट्री मोडेलबाट 40-41 सालतिरबाट यसलाई अलिकति व्यवस्थित गर्दै लिएर गइयो र जाँदै गर्दा त्यो नमुना योग्य भइसके पछाडि भिजिटर्सहरू आउन थाल्नुभयो 42 सालदेखि नै हेर्नलाई। र अनि उहाँहरूलाई यो कस्तो हुन्छ स्वाद चाख्न पाउनु पर्यो भन्ने खालको अनुरोध आइसके पछाडि 46 सालमा मेरो श्रीमती शान्तिबाट हाँडी कर्याङमा प्रशोधन सुरु गरेर त्यो कफी पिलाउने कामहरू भयो। र 47 सालमा आइपुग्दा गुल्मीमा त्यति बेला कफी नबिकेर बोटहरू फाट्दै रहेको अवस्था थियो र त्यसलाई कफी नफाडौँ उपाय खोजौँ भन्ने नाराका साथमा पाल्पा मदन पोखराका 25 जना हामी साथीहरू मिलेर कफी किसानहरू मिलेर यसलाई चाहिँ एउटा गाउँ सङ्घ स्तरीय नेपाल कफी व्यवसाय सङ्घ सुरु गरियो र 48 सालमा गएर जिल्ला स्तरीय सङ्गठन बनाइयो, पाल्पा जिल्ला स्तरीय बनाइयो। र यसरी सङ्गठनको विकासलाई र विस्तारको कामहरूमा म मेरो नेतृत्वमा साथीहरूको सहयोगमा काम गर्दै गएँ भने उद्योग पारिवारिक हिसाबले आवश्यकता अनुसारको उद्योगको सुरुवात चाहिँ श्रीमती शान्ति देवीले गरिन्। र अनि 49 सालसम्म आइपुग्दामा हाम्रो बगैँचा पनि राम्रो थियो र विभिन्न ठाउँहरूमा भइराखेको थियो, ट्रेनिङहरू पनि सामान्यतया दिनेहरू गरिराखेको थियो। हाम्रा तत्कालीन कृषि मन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी हामीहरूको फार्ममा पुग्नुभयो, हेर्नुभयो, अचम्म मान्नुभयो। त्यति बेला हामीसँग बजार पनि थिएन, प्रविधि पनि थिएन र त्यसपछि कहाँ बेच्ने पनि थाहा थिएन, कति पैसामा बेच्ने पनि थाहा थिएन। त्यसको निम्ति मैले अनुरोध गरेर अनि उहाँले काठमाडौँ आइसके पछाडि एउटा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको सुरुवात गरिदिनु भयो र त्यस पछाडिका दिनमा बल्ल अब एउटा कफी कति पैसामा बेच्ने भन्ने खालको एउटा चाहिँ नीतिगत व्यवस्थाको सुरुवाती भयो। संसारका सबभन्दा राम्रा कफीहरूमध्येमा मेक्सिको 7औं नम्बरमा थियो त्यति बेला, हाम्रो नेपालको पनि ठ्याक्कै 7औं नम्बरमा पुग्न गयो। सरकारबाट जे होस् चाहिँ त्यस सम्बन्धमा सपोर्ट रह्यो, फुल्ली सपोर्ट नरहे पनि कमसेकम सपोर्ट रह्यो। त्यसले चाहिँ अगाडि बढ्न अलिक सजिलो गरायो। र बिचबिचमा अब विभिन्न किसिमका देशमा भएका आन्दोलनहरूको कारणले पनि कफीहरू नबिकेको अवस्था रह्यो त्यति बेला पनि, फेरि बिचमा 57, 58, 60सम्म पनि। अनि त्यो बेलामा निकै कठिनाइहरू हामीले भोग्नु पर्यो। पाल्पाबाट सुरु गरेको कफीलाई साथीहरूको सहयोगले कति 22वटा जिल्लामा 32,000 परिवारहरूलाई त्यसमा जोडेर, साथी हो तपाईँले यसमा राजनीति नगर्नुहोला, यो गरी खाने व्यवसाय हो, सबैलाई हुन्छ, युवा वृद्ध सबैले यसलाई रोजगार हुन्छ यो व्यवसायबाट। सिड टु कपसम्म आइपुग्दा ठुलो भ्यालु चेनमा हामी काम गर्न सक्छौँ, विदेशमा निर्यात गर्न सक्छौँ, हामी सम्पन्न हुन सक्छौँ भनेर मैले चाहिँ यसरी चाहिँ अनुरोध गर्दै गएँ। अनुभवले जे देखेँ जे गरेँ, किसानबाट सुरु भएको उद्योग सङ्गठनलाई किसान, उद्यमी, व्यवसायी, क्याफेवाला, प्राविधिक सबैलाई जोडेर त्यसरी चाहिँ महासङ्घ बनाएको हो। कफी व्यवसायलाई विकास गर्नको निम्ति एउटैले कोसिस गरेर सम्भव छैन भन्ने कुरा मैले आफूले बुझेको छु। खास गरी कृषि मन्त्रालय, त्यसपछि गएर भूमि सुधार मन्त्रालय, त्यसपछि गएर उद्योग वाणिज्य मन्त्रालय, अनि वन मन्त्रालय, यी विभिन्न निकायहरू र त्यसपछि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, यससँग सँगै जोडेर कफी व्यवसाय महासङ्घ, अनि गएर बिमा संस्थान, अनि कृषि विकास बैङ्क, यी सबै विभिन्न नीतिगतको कुराको निम्ति, आर्थिकको निम्ति, पोलिसीको निम्ति, अनि वन जङ्गलहरूमा कफी रोप्न पाउने व्यवस्थाको निम्ति, अनि भूमि सुधार मन्त्रालय पनि मैले भन्न बिर्सेछु, भूमि सुधार मन्त्रालय जग्गा जमिनको हदबन्दीका कुराहरू, यी सारा कुराहरूलाई एकत्रित गरेर सँगै बसेर एउटा बृहत छलफल गरेर कमसेकम 2-3 दिनको एउटा चाहिँ बृहत गोष्ठी गरेर त्यसपछि त्यसबाट निष्कर्ष निकालेर कमसेकम 50 वर्षको एउटा दीर्घकालीन योजना बनाएर लग्यो भने हाम्रो मुलुक सम्पन्न हुन्छ र यसमा चाहिँ कुनै दुविधै छैन भन्ने मेरो भनाइ छ। सबभन्दा ठुलो सम्भावना कफीको छ भन्ने कुरा एकदमै ठोकुवा कुरा गर्न सक्छु मैले, र त्यसलाई चाहिँ अब राज्यबाट ध्यान दिएको छैन भनेर मैले चाहिँ पुनः दोहोऱ्याएँ। मैले युवाहरूलाई के भन्छु भन्दाखेरि मुलुकमा रोजगारको सम्भावना प्रशस्त छ, अलिकति लाग्नुपर्छ, नेपाल सरकारलाई घचघच्याउनुपर्छ। त्यो गर्यो भने यसमा अथाह सम्भावना छ। प्लान्टेसन गरेर पनि हुन्छ, अनि उद्योग खोले पनि हुन्छ, क्याफे खोले पनि हुन्छ, प्राविधिक भएर हिँडे पनि हुन्छ, विभिन्न नर्सरी गरेर बेचे पनि हुन्छ, ठुल्ठुलो बगैँचाहरू स्थापना गरेर त्यसबाट फार्मिङ गरे पनि हुन्छ। यसबाट अथाह सम्भावना छ।